स्याङ्जाको माटो स्याङ्जाकै
देवी जान्न अरे क्या।
समाएर बस है नानी, लौटौला फेरि। दुईटा हातले समाऊ।
हेलो दर्शन, नमस्ते and welcome to my new vlog guys. आज चाहिँ म गाउँदेखि थोरै तल झर्दैछु, हाम्रो यो स्थानीय बजार वारिङसम्म झर्दैछु गाइस। स्पेसल्ली म प्रकृति लभर हो गाइस। हुन त सायदै प्रकृति नेचरलाई मन नपराउने मान्छे त सायदै छैन नै होला, सबैलाई मनपर्छ प्रकृतिको नेचर। स्पेसली म त एकदमै हराउन मन लाग्छ गाइस, एकदमै रमाउन मन लाग्छ प्रकृतिसँग, यो नेचरसँग। हेर्नु त इन्भाइरोमेन्ट कस्तो छ, कति रमाइलो छ यो हरियाली है, डाँडा पाखा पखेरा, यो कुना कन्धरा अनि यो प्राकृतिक लाली है, कति रमाइलो छ। वाह, इन्जोयफुल मोमेन्ट छ। म चाहिँ धेरै इन्जोय गरिरहेको छु गाइस। कालो टिका र लाली लाउँदा हैन प्यारी, त्यत्तिकै राम्रो देखिन्छौ भने जस्तै। होइन त? नै भने तपाईँहरू आफै भन्नुहोस् त, केही लगाउनुपर्छ र प्रकृतिले, केही देखाउनुपर्छ र प्रकृतिले, होइन? यो आफैमा एउटा नेचुरल ब्युटी छँदैछ। न यसले फरिया चोली लगाउनुपर्छ, न लाली लिपस्टिक लगाउनुपर्छ, न कुनै गाजल, न कुनै सौन्दर्यको होइन त्यस्तो सामग्रीहरू युज गर्नुपर्छ जस्तो लाग्छ र मलाई त लाग्दैन होइन। यो आफैमा एउटा नेचुरल ब्युटी छ। हेर्नु त, डाँडा पाखा पखेरा, त्यसमाथि पनि वारिपारी छिरलिएर रहेका घरहरू होइन। तर हामीहरूले चिन्न नसकेको गाउँघरको अथाह क्वालिटीहरू, जस्तो सामाजिक परम्पराहरू भयो, मूल्य मान्यताहरू भयो होइन, आदर सत्कारहरू भयो, र यी सामिप्यताको चाहिँ जुन एउटा फ्यामिलीहरू प्याकेज छ नि, यो मात्र गाउँघरमा मात्र भेटिन्छ, अरू त त्यस्तै हो होइन। अरू ठाउँमा त मलाई लाग्छ यो क्वालिटिजहरू यो चाहिँ हामीले देख्न सायदै नमिल्ला होइन। तर हामीहरूले नि बिल्कुल चिन्न नसकेको गाउँघरको अथाह त्यस्तो क्वालिटीहरू थाहा छ? थाहा छैन। जस्तो कि सामाजिक परम्पराहरू भयो, मूल्य मान्यताहरू भयो होइन, आदर सत्कारहरू भयो, एउटा सामिप्यताको कुराहरू भयो होइन, जुन छ नि त्यो चाहिँ एउटा फ्यामिलियर प्याकेज नै हो कि होइन। यो एउटा गाउँघरमा मात्रै भेटिन्छ रियल्ली। बाँकी त सब यो चिनेनम सुन हो कि फलाम, दुई दिनको पिराती नलगाम होइन र? तपाईँहरूलाई के लाग्छ विचार गर्नु त। यो दमकलले आगो निभाउँछ भन्छन् नि, होइन, त्यसो होइन। दमकलले आजभोलि आगो लगाउने काम गरिरहेको छ होइन त? नै साँच्चै भनेको मै मरिजाउँ, झुट बोलेको छैन। बिलिभ मी गाइस, यो दुनियाँ नै यस्तै छ, भरोसा कसको गर्ने भने होइन? के तपाईँलाई लाग्छ आजकलका एम्बुलेन्सहरूले सबै एम्बुलेन्सहरू बिरामी लिएर जान्छन् त? होइन, तपाईँ बिल्कुल रङ हुनुहुन्छ, बिरामी बनाएर पनि जान्छन् गाइस, याद गर्नुहोला। सरी, बिदा नदिए पनि म चाहिँ बिदै हुनुपर्छ गाइस। सो मिल्नेछौँ नेक्स्ट ब्लगमा। तपाईँहरूलाई यो ब्लग चाहिँ के कस्तो लाग्यो कृपया सल्लाह सुझाव र कमेन्टहरू गर्न नभुल्नुहोला, स्पेसली सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै मिल्नेछौँ नेक्स्ट ब्लगमा। तबसम्मको लागि लभ you, bye bye.